हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, good morning. New day new ब्लगमा तपाईहरुलाई स्वागत छ। आज म तनहुँ जिल्लामा रहेको धार्मिक स्थल छाब्दी बाराही मन्दिरको बारेमा तपाईहरु माझ भिडियो लिएर आइरहेको छु। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। तनहुँ जिल्लामा धेरै धार्मिक स्थलहरू छन्। जङ्गलै जङ्गलले चारैतिर घेरिएको मनोरम स्थलमा रहेको छाब्दी बाराही मन्दिर तिनै मध्येको एक धार्मिक स्थल मन्दिर हो।
है।
मन्दिरसँगै रहेको पोखरी र पोखरीमा रहेको माछाले भक्तजनहरूको मन लोभ्याउँछ।
मौका पऱ्यो भने ल्याउनु पर्छ।
आफ्ना मनोकामना पुरा हुने जनविश्वासका साथ छाब्दी बाराही मन्दिरको दर्शनको लागि भक्तजनहरू आउने गर्छन्। भदौको पहिलो दिन थियो, भक्तजनहरूको धेरै भिड लागिरहेको थियो। यसैमा हामी पनि छाब्दी बाराही दर्शन गर्नको लागि हिँडिरहेका छौँ। करिब करिब यहाँबाट लगभग 50 मिटर जति हामीले यात्रा गर्नुपर्ने हुन्छ र हामीले त्यहाँ गइसकेपछि मन्दिरमा दर्शन गर्न पाउनेछौँ। बाटोमा हिँडिरहँदाखेरि छेउछेउमा मन्दिर दर्शन गर्नको लागि फुलपातीहरू बेच्न राखिएका छन् भने बच्चाहरूको लागि खेलौना र मन्दिरलाई चाहिने सम्पूर्ण सामग्रीहरू सजावटको रूपमा तपाईहरूले देख्न सक्नुहुन्छ। यति राम्रो दृश्य छ कि यति राम्रोसँग सजाएको छन् कि यहाँका मानिसहरूले हेरिरहँ जस्तो मन लाग्छ।
यहाँ जुत्ता चप्पल राख्ने। ए यहाँभन्दा माथि त बाटै जाइन्छ नि।
त्यहाँ पसेर यसो हेर।
बाफ्रे ल।
पुरै खिचाइ पुरै एकछिन म
बाफ्रे, अनि माछा त छ त नि यार।
त्यो अझै हिउँदमा आउनुपर्छ।
अँ
यो पुरै खिच त यार, यता मलाई नि खिच त।
यो म सबै खिच्छु। ल
अब यहाँ फोटो खिच्नु
ल, ओ my God, क्या दामी घर ल।
यो त पछि हाल्नु पऱ्यो कि।
होइन, भिडियो नै हुन्छ दाइ, सबै भिडियो हो, युट्युबमा आउँछ।
अँ
ल है, हामी चाहिँ यहाँ झर्नामा आएको छौँ है। ल म यहाँबाट खिच्छु, त्यहाँ बस्नु तपाईँ, त्यहीँ बस्नु, त्यहीँ बस्नु, म फोटो खिचिदिन्छु ल।
यो चाहिँ बवालै हो यार है।
अनि तर कति लामो माछा हुन्छ नि, लामो हुन्छ। लामो माछा त देखिएकै छैन, सबै दुलाभित्र पस्यो लामो।
त्यो यो चाहिँ अझ लामो छ नि योभन्दा।
ए यहाँबाट वहाँ लामो
अच्छा
ती धेरै बसी यहाँ दुलामा बस्या हुन्छ नि, बाहिर निक्लिनु। हामीहरूकै खेतमा पुग्छ नि, मार्न पाइँदैन यहाँ कहीँ पनि माछा मार्न पाइँदैन।
है, ए माछाहरूलाई समाउनु चाहिँ पाइयो
समाएर यहीँ ल्याएर राख्ने। यो त बाढ आयो बेला, यहाँ बाढ आयो बेला सबै बोकाएर लिएर जान्छ त अनि खेतमा।
हो। ए तल तल खेलामा खोलामा लाने।
यो मन्दिर पनि खिच त।
अँ